तपाईँ जस्तो मान्छेले नि यस्तो कुरा गर्ने?
दोष छ बाबु, त्यसको दोष यो हो कि त्यो यो घरको साइलो छोरा भएर बसेको छ। आफूभन्दा ठुलो जातको केटी रोज्ने, त्यो पनि सानो जात भएर।
जन्मिँदै टुहुरो भएको त्यो बिचरालाई छाती नै चिरिने गरेर नभन न बुहारी।
हामीले पनि यो सबै कुरा कहाँ रहरले भनेका हौँ र? हेर्नुहोस् त, आज डाक्टर जस्तो मान्छेले सारा गाउँलेको अगाडि पिटाइ खानु परेन।
बुहारी, साइला र सीताको विषय त अर्कै भयो। अस्ति भर्खर मात्र मैले भीमसेन साहुको बिहा तिरेर आएको, फेरि अचानक यो सब कुरा कहाँबाट आयो?
केही होइन बा, गाउँमा सबलाई डाहाले पोलेको थियो, कसरी खसाल्नु भएको थियो, न्यु भयो।
त्यो पनि सब यही साइलाको कारणले भएको।
बुहारी, अब म यो साइलाले के गरौँ भन त, के गरौँ?
निकाल्दिन्छु नि यो घरबाट, कुरै सिद्धियो नि।
साइला, के भयो?
तिमी यहाँबाट गइहाल सीता।
त्यसो नभन्न, तँलाई छोडेर म कहाँ जाउँ?
मेरै कारणले बा आमालाई गाउँबाट निकाल्नलाई बाध्य बनाउन पनि त सक्दिनँ नि त म।
त्यही भएर त भनेको नि, बरु गाउँ छोडेर भागौँ।
जसले मलाई बाटोबाट उठाएर जीवन दियो उसलाई छोडेर कसरी जाने भन त? त्यति स्वार्थी पनि त हुनु भएन नि।
यिनीहरू त साँच्चीकै मायामा परिसकेका छन्, अब परेन त फसाद।
फसाद त ठुलै पर्ला जस्तो ज्ञान, तर दुःखको कुरो यो कुरामा हामीले त्यसलाई केही गर्न सक्दैन।
अब के गर्नु त जयको बा, हाम्रो रगत नभए पनि हाम्रो लागि त जयशङ्कर भोला भन्दा कम छैन त्यो। मैले कहाँ मान्छु र?
अब के गर्ने ज्ञानु, समाजको रीतलाई त नकार्न सकिँदैन। त्यति बेला त्यो भीमसेनले कुरा फुस्काइहाल्यो नि, नत्र अहिले यो हाम्रै कुलमा मिसिन्थ्यो नि। सारा गाउँलाई यो जुत्ता सिधेको रगत भनेर भनिदिइहाल्यो नि।
त्यही त, अब कसलाई के भनेर सम्झाउनु?
त्यही त गाह्रो छ नि ज्ञानु। यो मायाप्रति भन्ने कुरो पनि अचम्मको हुँदो रहेछ। त्यसले न जात देख्छ न धर्म, त्यसले त एक अर्काप्रतिको माया मात्र देख्छ।
ए र सीता, यो समाजले हाम्रो मिलन हुन दिँदैन, हाम्रो जात नै मिल्दैन रे।
यो जात भनेको चाहिँ के रहेछ? कसले बनाएको रहेछ?
खोइ, त्यो त बनाउनेलाई नै थाहा होला नि।
म त सबैलाई उस्तै देख्छु त।
अँ, म पनि। अब तिमी घर जाऊ, अहिले तिम्रो दाइले यहाँ आएको थाहा पायो भने।
तर तँ बिना म एकछिन पनि टिक्न सक्दिनँ साइला, म के गरौँ?
मुटु दह्रो पार्ने त होला नि।
त्यो तल्लो जातको नभएको भए पनि केही थिएन, तर यहाँ त पानी नचल्ने जातको कुरो पो आयो त। फेरि गाउँ समाजले के भन्छन् भन त?
हात त धोएर आइस होला नि, कि जस्ताको सँग त्यस्तै भएर आइस?
तँ अहिलेको अहिले मिलिक्क कहाँ गएर आइस भन त छोरी।
ल, कसरी माया बस्न गयो तेरो त्योसँग?
थाहा छैन आमा, सानैदेखि सँगै खेल्दै बढियो। केलाई साथी भन्छ र केलाई माया भन्छ थाहै भएन। झन् दाइले साइलालाई कुटेदेखि त।
नरो, खा खुरुखुरु, अभागीको थालमा आँसु झर्छ रे क्या।
साइला र सीता खेल्दा खेल्दै माया बसिसकेछ। हामीले केही गर्नै पर्छ।
त्यही त अप्ठ्यारो छ ज्ञानु। बिहा नगर भन्दा तिनीहरू मान्दैनन्। अब बिहा गर भनौँ भने लोखर्के र समाज मान्दैनन्। भन त, हामी के गर्न सक्छौँ र?
साइलाको परिवार भने पनि आफन्त भने पनि हामी हौ। हामीले नगरी कसले गर्छ भन्नु त?
यो बच्चा धेरै रोयो। ल त एकछिन यो बच्चा समात। अब धेरै अबेर नगरौँ। जात भात जेसुकै भए पनि यो लासको सद्गत गरौँ।
जयको बा, हामी लैजाउँ न यो बच्चालाई।
के कुरा गरेको? सारिकीको बच्चा भन्ने कुरो सुन्यो नि तिमीले?
गाउँमा कसलाई थाहा हुन्छ? हेर्नुहोस् न, कस्तो च्याठी च्याठी रोइरहेछ। मेरो त छाती नै चिरिसक्यो। यसलाई सडकमा छोडिदिन्छन्। जयको बा,
ए भाइ, तपाईँहरू यो बच्चालाई के गर्नुहुन्छ?
तपाईँहरू यही गाउँको हो?
होइन, हामी त बाटोपट्टि यहाँ आएको।
म पनि तपाईँहरू जस्तै परे। हिँड्दै गर्दा हेर्नुहोस् न, यस्तो यस्तो बिजोग देख्नु पर्यो।
यो बच्चा हामीलाई दिनुहोस् न।
तपाईँहरू लानुहुन्छ?
हजुर, हामी लान्छौँ।
यस्तो बच्चालाई लगेर पाल्न आँट गर्नुहुने तपाईँहरू भगवानै हुनुहुन्छ।
त्यसरी ल्याएको हामीले आज यस्तो भयो।
यदि हामीहरूले अरू कुनै जातको ल्याएको भए यसरी कसैले पनि औँला उठाउन सक्दैन थियो।
अरू जातको भए हामीले किन ल्याउनु पर्थ्यो? अरूले लगिहाल्थ्यो नि। हामीले नल्याएको भए उमर्थ्यो कि बाँच्थ्यो, के थाहा।
बाँच्न लेखेको भएर त हाम्रो काखमा आयो ज्ञानु।
तर बुहारीहरू पहिलो पटक घरमा भित्रिँदा कत्रो जात्रा भएको थियो, सम्झिनु त। अब यो कान्छोलाई पनि एउटा राम्री केटी खोजेर यसको पनि घरजम गरिदिउँ कि कसो जयको बा?
हो र?
अनि त्यसपछि हामी आफ्नो जिम्मेवारीबाट मुक्त हुन्छौँ।
खै यसको भाग्यमा के लेखेको छ?
लेखेको छैन बा, हजुरहरूले लेखिदिनु पर्यो। केटी खोजिदिनुस्, भोलिको भोलि बिहे गरिदिन्छु।
ए दाई भाउजूहरू त सबै आइसक्नु भएछ। माइली भाउजू नमस्ते, म चाहिँ तपाईँको देवर साइला। ल अब अलि दिन त हाम्रो घरमा दसैँ नै आउने भयो नि, भोज त सबै गाउँलेहरूलाई खुवाउने होला नि, कि कसो दाजुहरू?
साइला दाइ, गाग्रीमा पानी भरेर ल्याउनु न, मैले त बिर्सेछु।
हजुर। ए ल ल।
पक्नुस्, पानी म लिएर आउँछु।
होइन, के भयो बाबै?
ओइ शङ्कर, भन्दैन के बा भनेर, बा आमाको नि चित्त बुझोस्।
तपाईँहरूले हामीलाई यत्रो वर्षसम्म अन्धकारमा राख्नुभयो है। कमसेकम हामीहरूलाई त भन्नु पर्थ्यो नि।
के भनेको दाइ तैँले?
यसलाई बाटोमा भेटेर ल्याएको होइन रहेछ, यसलाई पल्लो गाउँबाट उठाएर लिएर आउनु भएको रहेछ, त्यो पनि सार्कीको छोरो हो भनी थाहा पाउँदा पाउँदै।
तर तिमीहरूले सुनेको कुरा ठिक हो, तर यो कुरा तिमीलाई कानमा कसले सुनायो भन त?
यो सबै गाउँको मान्छेलाई थाहा रहेछ त बुवा। अब हामी यो गाउँको मान्छेसँग कसरी फेस गर्ने भन्नुहोस् त आमा?
तर यसमा यो साइलाको के दोष छ बुहारी भन त? बिचरा यसलाई कसको रगत हुँ भने पनि थाहा छैन।
कसको रगत हुन्छ जयको बा? यो हाम्रै रगत त हो। आखिर यसले पनि मेरै दुध चुसेको छ। एक वर्षको पनि थिएन होला।
यो सबै हजुरको माया बोलेको आमा। यो कुरालाई हामीले स्वीकारे पनि समाजले स्वीकार्दैन। साँचो कुरा एक न एक दिन सबैले थाहा पाउँछ। त्यसैले अबदेखि साइला हामीसँग यो घरमा बस्दैन।
के गर्छस् बाबु? हामीले तेरो भाग्य बदल्न सकेनौँ। आजसम्म नभएको कुरा आज आएर भयो। हामीलाई माफ गर्दे बाबु, हामीलाई माफ गर्दे।
मलाई तपाईँकै काखमा हुर्काउनु थियो भने मलाई त्यहाँ किन जन्म दिएको आमा?
दैवको लीला फेरेर फेरिँदैन। हामी त छँदैछौँ नि बाबु। आमालाई सम्हाल सम्हाल।
बाबु, यो के हो? के भयो?
जान्छु है आमा, गएँ।
बाबु, साइला।
टेम्केनी चढे मयुनी चढे तारे भिर चढिन राजै तारे भिर चढिन। भोक र शोकले छोडेन जनलाई दुःखले पढिन राजै दुःखले पढिन।
सम्झना आउँदा रुन्छ नि मेरो मन, राजै रुन्छ नि मेरो मन। पितृको ऋण कसरी तिर्नु, भेट हुँदा के भन्छन्, राजै भेट हुँदा के भन्छन्।
बुढेसकालको सहारा एउटा साइला थियो, त्यसलाई पनि देखिसकेनन्।
साइला पनि असाध्यै अभागी रहेछ। ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भनेको सुनेको थिएँ।
के भयो?
यो सब तिम्रो कारणले गर्दा भएको। बाआमा खोइ?
खासमा हामीहरूलाई जान हतार भइसक्यो, गाडी पनि लिन आइसकेको रहेछ, तर बाआमाको भने पत्तो नै छैन।
बाआमा प्राय त्यहीँ चौतारीमा बस्नुहुन्छ, त्यहीँ हुनुहुन्छ होला। म हेरेर आउँछु है।
पक्साइला भइगयो, त नजा।
मलाई नमस्कार गरेर लज्जित नबनाउनुहोस् हरिदाई।
भीमसेन भाइ, के गल्ती भए माफ पाऊँ।
मैले कुरा बुझिनँ नि, के कुरा हो भन्नुहोस् त? यसको अगाडि भन्दा केही फरक पर्दैन। दाई भन्नुहोस् कुरा के हो?
खास त्यस्तो कुरा त होइन बाबु, तर हिजो भगत बाबुले भोला र शङ्करलाई एक महिनाभित्र पैसा बुझाउनु भन्नुभएको रहेछ, त्यही कुरा बुझौँ भनेर।
भगत! भगत!
के भयो बाबा, किन कराएको?
तैँले हरिदाईको छोराहरूलाई पैसाको बारेमा के भनिस्?
एक महिनाभित्र चुक्ता गर्नु पर्यो भनेको।
त को होस् मेरो कारोबारको हिसाब किताब गर्ने?
त्यसो नभन्नुहोस् भीमसेन भाइ, बिन्ती छ, बिन्ती छ।
बाबु, हामी त कुरा के हो त्यो बुझ्न मात्रै आएका थियौँ बाबा।
तपाईँले ठिकै भन्नुभयो भाउजू, यो ठट्टा गर्ने कुरा होइन। तपाईँको र हाम्रो सम्बन्ध के पैसामा मात्र सीमित छ र? नालायक!
ए दाइ, त्यहाँ हेर्नुहोस् त।
कतै पैसाको टुङ्गो लगाएर मात्र जाओ भन्न त आएनन् यिनीहरू फेरि।
कसम दाइ, यिनीहरूले फेरि न्यु खोज्यो भने नि यिनीहरू यहाँबाट चाहिँ फर्किँदैनन् है।
चुप लागै बोला, पहिला कुरा बुझौँ, त्यसपछि के भन्नुपर्छ म भनौँला।
एउटा कुरा कान खोलेर सुन जय, यो ऋणको भारी बोकेर मसँग सहर जाने होइन।
भीमसेन काका, तपाईँहरू
जय र भोलासँग माफी माग। उमेरमा तँभन्दा यिनीहरू जेठै हुन्, माफी माग।
मैले किन माफी माग्ने बाबा? मैले के गल्ती गरेको छु र यिनीहरूसँग माफी माग्ने?
मेरो अनुमति बिना तैँले यिनीहरूसँग ऋण फिर्ता मागिस्, त्यही तेरो गल्ती हो।
Sorry Shankar.
It's okay.
सुन छोरा, मलाई मेरो कारोबारमा कसैले हस्तक्षेप गरेको मन पर्दैन, याद राख। अनि त सुन, हरिदाई भाउजू बुढाबुढी भइसके, बुढेसकालमा हड्डी ख्याएको तँलाई अलिकति पनि लाज लाग्दैन? त्यसैले मैले दिएको पैसा फिर्ता गर्ने अब तिमीहरूको पालो। तर कुनै हतार छैन। अब त्यो पैसा हरिदाई र भाउजूको हातबाट म लिन्न, म तिमीहरूको हातबाट लिन्छु। बुझ्यौ?
बुझे काका, अब त्यसो हुन्छ जसो हजुरले चाहनुहुन्छ।
अब बुढो हुनुभयो हरिदाई, आराम गर्नुहोस्। नमस्ते।
आमा, हामी त अघिदेखि रेडी भएर बसेको, हजुरहरू नआएर कुरेको मात्र भयो। अब जान्छौँ है, ड्याडीले तल कार पठाइसक्नु भएको छ, सायद पुग्दा रातै पर्ला। तिमी चाहिँ अझै बस्छौ कि जाने?
होइन, जाने।
हस्।
ल बा, आमा, हामी गयौँ।
केसनी फुल्यो चाउरियो गाला, ज्यान भयो पुरानो राजै, ज्यान भयो